चाहिँ शीघ्र पतन र इरेक्टाइल डिस्फङ्सनको समस्या हो। एउटा मित्र भन्नुहुन्छ, विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रममा आइरन फोलिक एसिड सम्बन्धी पनि छलफल गर्नुहोस्, बरु डकुमेन्ट चाहिन्छ भने म पठाइदिन्छु भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो म्यासेज मार्फत है, स्टडीको लागि डकुमेन्ट। तपाईँको यो उदारताप्रति म एकदमै आभारी छु। र आइरन फोलिक एसिड सम्बन्धमा चाहिँ धेरै भिडियोहरू अपलोड भइसकेका छन्, विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रममा रहेका अपलोड भइसकेका छन्। गरिमा दयाल युट्युब च्यानलमा चाहिँ सजिलै भेट्टाउन सकिन्छ। फेसबुकमा त खोज्न अलिकति झ्याउ हुन्छ, युट्युबमा चाहिँ सजिलो हुन्छ खोज्न। र हजुरलाई अरू केही टपिकमा चाहिँ छलफल गरिदिँदा हुन्थ्यो भन्ने लाग्यो भने पनि निर्धक्क भएर चाहिँ आफ्नो म्यासेज चाहिँ पठाउनु होला। र अर्को मित्र भन्दै हुनुहुन्थ्यो, मेरो समस्या चाहिँ हेर्नु भएन भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले लामो समयदेखि नै एउटा समस्या चाहिँ पठाउनु भएको थियो, शीघ्र स्खलनको, शीघ्र पतनको उहाँले चाहिँ पठाउनु भएको थियो। मैले यो चाहिँ म्यासेज पाएको हो, पाएर पनि किन रिप्लाई गरिनँ भने यो शीघ्र पतन, यो पुरुषहरूमा चाहिँ एउटा कमन समस्या भनेको चाहिँ शीघ्र पतन र इरेक्टाइल डिस्फङ्सनको समस्या हो। यो सम्बन्धी मैले एउटै टपिकमा लगभग 3-4वटा भिडियो अपलोड गरिसकेको कारणले पटक पटक त्यही कुरा चाहिँ अपलोड गर्न अलिकति नसकेको हो। हजुर पनि युट्युब च्यानलमा गएर चाहिँ सजिलै थुप्रै भिडियोहरू चाहिँ भेट्टाउन सक्नुहुन्छ। र एउटा मित्र भन्नुहुन्थ्यो, पिल्सको बारेमा जानकारी लिन चाहन्छु भन्दै हुनुहुन्थ्यो। पिल्सको बारेमा पनि हामीले थुप्रै भिडियोहरू अपलोड गरिसकेका छौँ। हजुर युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। यदि कुनै क्वेसनको रिप्लाई आएन भने त्यसको अर्थ हो यो क्वेसनको चाहिँ जवाब पहिले नै दिइसकेको छु भनेर चाहिँ बुझ्नु होला है। किन भन्दाखेरि यी कमन समस्याहरू चाहिँ लगभग सोधिसक्नु भएको छ, त्यही भएर चाहिँ जवाब पनि आइसकेको छ। अब चाहिँ एउटा क्वेसन के थियो भन्दाखेरि श्रीमतीलाई चाहिँ यौन इच्छा लाग्दैन, घटेको चाहिँ के कारणले हो भन्ने कुरा चाहिँ थियो। त्यसको जवाब चाहिँ भोलि साँझ चाहिँ अपलोड हुनेछ।